व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले नेपाली कामदारले कमाउने रकम अनिवार्य रूपमा ब्याङ्किङ प्रणाली मार्फत पठाउने गरी मात्र विदेशी मुलुकसँग श्रम सम्झौता गर्न सरकारलाई निर्देशन दिएको छ। खाडी लगायतका विभिन्न मुलुकमा कार्यरत नेपाली कामदारहरूले हुन्डी कारोबारी मार्फत रेमिट्यान्स पठाउने क्रम बढेपछि समितिले नेपाल राष्ट्र ब्याङ्कको आग्रहमा विदेशी मुलुकसँग श्रम सम्झौता गर्दा नेपाली कामदारले अनिवार्य रूपमा ब्याङ्किङ प्रणाली मार्फत पैसा पठाउनु पर्ने बुँदा समावेश गर्न श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले कामदारले विदेशबाट ब्याङ्किङ प्रणाली मार्फत रेमिट्यान्स पठाउँदा लाग्ने कमिसन र शुल्कका बारेमा नीतिगत व्यवस्था गर्न अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको छ। साथै रेमिट्यान्स कम्पनीको निगरानी गर्ने व्यवस्था गर्न तथा हुन्डी मार्फत रेमिट्यान्स पठाउने माथि कारबाही गर्न पनि समितिले निर्देशन दिएको छ।
रोजगारमा नेपाली कामदार पठाउन विदेशी मुलुकसँग श्रम सम्झौता गर्दा अनिवार्य रूपमा नेपाली कामदारले कमाएको रकम ब्याङ्किङ प्रणाली मार्फत भित्र्याउने प्रावधान समावेश गर्न नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयले निर्देशन दिने, जो मन्त्रालयका सहसचिवले भनिसकेका छन्, निर्देशन दिएका छन्। विदेशमा रहेका नेपालीहरूले ब्याङ्किङ प्रणाली मार्फत नेपालमा विप्रेषण पठाउँदा लाग्ने कमिसन तथा शुल्क नेपाल सरकारले बेहोर्ने नीतिगत व्यवस्था गर्न नेपाल सरकार, अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कले निर्देशन दिए।
समितिको बैठकमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले श्रम सम्झौतामा ब्याङ्किङ प्रणाली मार्फत रेमिट्यान्स पठाउने बुँदा समावेश नभएका कारण हुन्डी मार्फत रेमिट्यान्स आएको बताउनुभयो। उहाँका अनुसार हुन्डी मार्फत रेमिट्यान्स धेरै भित्रिने मुलुकमा दक्षिण कोरिया पर्छ। उहाँले कामदारहरूले ब्याङ्किङ प्रणाली मार्फत रेमिट्यान्स पठाउने गरी दुई सरकारका बीचमा श्रम सम्झौता भएको अवस्थामा वैधानिक बाटोबाट भित्रिने रेमिट्यान्स बढ्ने बताउनुभयो। सरकारले चालु आर्थिक वर्ष कुल ग्राहस्थ उत्पादनमा रेमिट्यान्सको योगदान 32.1% रहने अनुमान गरेको छ। समितिले कामदारहरूसँग चर्को शुल्क लिई छानबिनबाट दोषी ठहरिएका तथा कारोबार अनुसार आयकर नतिरेका म्यानपावर कम्पनीको इजाजत नवीकरण नगर्न श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले कतिपय म्यानपावर कम्पनीले आर्थिक कारोबार लुकाएर कर तिर्न नमानेको देखिएको तथा कतिपय म्यानपावर कम्पनीहरू चर्को शुल्क असुलेको अभियोगमा पटक पटक दोषी ठहरिएको पाइएको भन्दै त्यस्ता कम्पनीको इजाजत नवीकरण नगर्न निर्देशन दिएको हो।
रोजगारमा जाने कामदारहरूसँग चर्को शुल्क असुलेको भनी सम्बन्धित निकायमा बारम्बार उजुरी पर्ने र छानबिनबाट पटक पटक दोषी ठहरिएका, एउटा म्यानपावरमाथि पटक पटक उजुरी परिरहेछ र दोषी पनि छानबिनबाट दोषी पनि ठहरिरहेछ भने ठहरिएको म्यानपावर कम्पनीहरूलाई ठोस मापदण्ड बनाएर, अब विभाग र मन्त्रालय एउटा मापदण्ड बनाओस्, मापदण्ड बनाई इजाजत पत्र नवीकरण नगर्ने भने कारोबार अनुसारको आयकर नबुझाएको मेन पावरहरूको हकमा हामीले जो विवरण यहाँ जो प्रस्तुत भएको छ त्यसलाई आधार बनाएर पठाएकै फाइलको बेसमा त्यस्ता मेन पावर कम्पनीहरूको इजाजत पत्र नवीकरण नगर्न नेपाल सरकार।
समितिले 2071 सालको कार्तिक 23 गते सबै म्यानपावर कम्पनीसँग उनीहरूको काम कारबाही सम्बन्धी विवरण माग गरेको थियो। समितिले विवरण नबुझाउने म्यानपावर कम्पनीको इजाजत नवीकरण नगर्न पनि निर्देशन दिएको छ। त्यस्ता कम्पनी करिब एक दर्जन रहेको समितिले जनाएको छ।